यति बेला म गौशाला नगरपालिका वडा नम्बर 8मा आइपुगेको छु। वडा नम्बर 8का वडा अध्यक्ष भोजबहादुर दर्लामी हामीसँग हुनुहुन्छ। विशेष गरेर समसामयिक विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पिपल अनलाइनमा स्वागत छ।
हजुर नमस्कार, एकदमै आरामै छु।
आराम हुनुहुन्छ? अध्यक्षज्यू, विशेष गरेर अहिले दिन प्रतिदिन नागरिकता लिनेको चाहिँ घुइँचो बढिरहेको छ। तपाईँहरूले तपाईँको वडाबाट चाहिँ दिनमा कतिजनालाई चाहिँ सिफारिस दिइराख्नु भएको छ?
सरदर अहिले मेरो वडाबाट चाहिँ 50-60 जनाको हाराहारीमा यहाँबाट सिफारिसहरू विभिन्न खाले अब अहिले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ करिब 8-9 किसिमको चाहिँ सिफारिस पत्रहरूदेखि लिएर चौहद्दी प्रमाणित, नाता प्रमाणितहरू खोजिएको छ। त्यो अनुसार डकुमेन्ट तयारी गरेर हामीले दिनमा चाहिँ 50-60 जनाको चाहिँ सिफारिस पत्रहरू तयारी गरेर अनुसूची 1 फारम पनि भनेर पठाइराखेका छौँ।
दोहोरो नागरिकता लिनेको पनि घुइँचो अथवा दोहोरो नागरिकता लिनेको पनि चाप बढिरहेको छ भन्ने छ। बाहिर अनेक ठाउँहरूमा चाहिँ पुलिसले अनुसन्धान पनि गरिरहेको छ। यो ठाउँबाट त्यस्ता किसिमका घटनाहरू त्यस्ता केही घटेका छन्, के छ?
यहाँ हालसम्म त भएको छैन त्यस्तो। अब हामी आफूले पनि, किनभने हाम्रो आफ्नो वडाभित्रको व्यक्तिहरूलाई हामी प्राय सबैलाई चिन्छौँ, त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ हामी हालसम्म चाहिँ हामी कहाँ दोहोरो त्यस्तो भएको छैन। तर हुन पनि सक्छ। अहिले विशेष यो भिडभाड भएको हुँदाखेरि अब यो चाहिँ अनुगमन गर्ने निकायले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ अनुगमन गरेर नियमन गर्ने चाहिँ गरिदिनु पर्यो भन्ने नै हो।
यो विधेयकले जुन मुसहर बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरू नागरिकता पाउनुपर्ने हो, ती मुसहर बस्तीका दाजुभाइले नागरिकता लिन पाउने अवसर पाउनु भएको छ अथवा के छ यो विधेयकले आइसकेपछि?
अब यो विधेयकले अवसर त प्राप्त गरेको छ, तर पनि यो सुलभ चाहिँ छैन। जो कि मुसहर जाति भनेको अहिले पनि उनीहरू दैनिकी ज्यालादारी, ज्याला मजदुर, विशेष त अब कृषि मजदुर गरे नै खाने गरिराखेको छ। उनीहरूलाई चाहिँ अहिले पनि यो 5-7 किसिमको चाहिँ सिफारिसहरू जो लिनु पर्दाखेरि अब राजस्व तिर्नुपर्छ, त्यसले गर्दाखेरि 800-900 रुपियाँ चाहिँ त्यहाँ खर्च हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ अलिक गाह्रै भएको छ। तर
भनेपछि यो कसका लागि आयो त यो?
सहज चाहिँ सहज भएको छ, तर यिनीहरूले चाहिँ त्यो पैसा तिर्न सक्ने चाहिँ अवस्था अलि छैन होइन। त्यसको लागि चाहिँ हामीले अब सङ्घीय सरकारले नसोचे पनि स्थानीय सरकारले चाहिँ यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ लिइदिनु पर्ने हो, ताकि अहिले जो नेपाली नागरिकताबाट वञ्चित भएपछि नेपाली नागरिकै भएन, त्यसले गर्दाखेरि यसले चाहिँ यो अहिले जो विधेयक पास भयो, जो नागरिकता ऐन 2079 संशोधन ऐन नागरिकता ऐन बन्यो, यसले चाहिँ वास्तवमा अहिले जो जन्मको आधारमा यो 20औँ 25औँ वर्षदेखि बालिग भएर पनि ऊ अनागरिक भइरहेको थियो, राज्यको विभिन्न सेवा सुविधाबाट वञ्चित भएको थियो, त्यहाँबाट चाहिँ त्यो अधिकार प्राप्त गर्ने अवसर पाएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो राम्रै भएको छ।
अझ पनि त्यसो भए मुसहर बस्ती यहाँका जुन लोकल बासिन्दा हुन्, वर्षौँदेखि यहाँ बसिराख्नु भएको थियो, उहाँहरू त अझ पनि 700-800 रुपियाँ तिर्न नसकेको अवस्थाले गर्दा उहाँहरू नागरिकता लिनबाट वञ्चित हुनुभयो नि त, उहाँहरू फेरि अनागरिक बन्नुभयो नि।
अब यसको लागि चाहिँ अब हामीले यो एउटा स्थानीय सरकार होइन, हाम्रो चाहिँ अब जिल्ला प्रशासन कार्यालय समन्वय गरेर वास्तवमा त्यसको लागि चाहिँ हामीले एउटा खालको चाहिँ घुम्ती टोली होइन बनाएर त्यो तत्त जहाँ चाहिँ जो बस्ती छ एकदमै अब त्यहाँ चाहिँ विपन्न दलितको बस्ती छ, त्यसमा चाहिँ त्यहीँ गएर चाहिँ यो खालको चाहिँ जो नागरिकता दिने अथवा त्यहाँ सेवाहरू प्रवाह गरिदिने काम, मृत्यु दर्ता, स्थानीय भनौँ न अब यो व्यक्तिगत घटनादेखि लिएर अब नागरिकतासम्म दिने, अथवा अहिले त अझै यो हजुरको राष्ट्रिय परिचय पत्रको कुरा छ, यी कुराहरू पनि तत्त अब त्यही बस्तीहरूमा विपन्नै बस्ती भएर दिँदाखेरि चाहिँ यो चाहिँ अलिक सुलभ चाहिँ हुन्थ्यो, सहज हुन्थ्यो भन्ने नै मलाई चाहिँ लागेको छ।
लागेको छ, ठिक छ। अब म विकास निर्माणका कुराहरूमा अगाडि बढेँ। कामहरू सम्पन्न गर्नुभयो?
लगभग सम्पन्न भएको छ यो वडामा चाहिँ।
सम्पन्न भइसकेको छ।
वडा स्तरीय योजनाहरू अब योपल्ट चाहिँ विशुद्ध यो वडा नम्बर 8मा चाहिँ वडा स्तरीय योजनाहरू थियो र केही सङ्घको चाहिँ योजनाहरू, त्यो क्रमागत योजना, बहुवर्षीय योजनाहरू छन्, त्यो बहुवर्षीय योजना पनि काम भइराखेको छ र वडाको चाहिँ कामहरू लगभग 99% नै सम्पन्न भइसकेको छ।
समग्रमा भन्नुपर्दाखेरि के के कामहरू गर्नुभयो त्यसको बारेमा संक्षिप्त बताइदिनुहोस्।
यहाँ चाहिँ अब कृषितिर हामीले सिँचाइमा राखेका छौँ होइन, दुईवटा बोरिङ भएको छ, केही पक्की सडक ढलान भएको छ, त्यसरी नै केही मठ मन्दिरको काम भएको छ, केही अब पार्टी पौवाको अब ट्रस्ट निर्माण गर्ने काम भयो। त्यसरी नै अब एउटा काम चाहिँ हामीले अहिले यो लागु औषध नियन्त्रण सम्बन्धी पनि एउटा सचेतना कार्यक्रम चाहिँ सञ्चालन गरेको थियो, त्यो पनि भर्खरै सम्पन्न, यो वर्षको लागि सम्पन्न भएको छ। र आगामी वर्षमा पनि हामीले चाहिँ यो लागु औषध नियन्त्रणको सवालमा चाहिँ एउटा अभियानै चलाएर चाहिँ यो ठाउँको युवाहरूलाई चाहिँ अलिक सचेत बनाउने होइन, दुर्व्यसन मुक्त वडा घोषणा गर्ने भन्ने नै हाम्रो लक्ष्य रहेको छ। अनि त्यसले यो वर्षको लागि चाहिँ अहिले चाहिँ काम सकिएको छ। यसरी भौतिक पूर्वाधारदेखि लिएर चेतना विकासको कामहरू पनि हामीले चाहिँ समेटेर लगेका छौँ।
सम्पन्न भइसकेको छ।
हजुर,
उपभोक्ता समितिहरूले चाहिँ भुक्तानी पाउने प्रक्रियाहरू के भइरहेको छ?
उपभोक्ता समितिहरूलाई चाहिँ यो पल्ट चाहिँ अलि गाह्रो गाह्रै छ होइन, काम सम्पन्न भएको छ तर भुक्तानी लिनलाई चाहिँ अलि ढिलो भइराखेको अवस्था छ।
के कारण?
कारण के त भन्दाखेरि मुख्यत कर्मचारी अब जो प्राविधिकहरू छन्, प्राविधिकहरू चाहिँ अब समयमा नगइदिने होइन, काम सम्पन्न भएको छ नाप जाँच नगरिदिने होइन, अनि प्राविधिक मूल्याङ्कनहरू चाहिँ अलि ढिलो गरिदिने, त्यो कारणले गर्दाखेरि चाहिँ भुक्तानी लिन चाहिँ अलि ढिलो भएको छ।
कर्मचारीहरू किन ढिला, यस्तो ढिला सुस्ती भइराख्दाखेरि तपाईँहरूले दबाब दिने कामहरू चाँडो गर्नु पर्यो कि भनिराख्नु भएको छैन?
हाम्रो यो नगरको सन्दर्भमा चाहिँ यो वर्षको लागि म चाहिँ किनभने अब अघिल्लो कार्यकाल पनि मैले सम्पन्न गरिसकेको हुँदा यो कार्यकालको पहिलो वर्षमा चाहिँ अहिले चाहिँ के भएको छ त भन्दाखेरि बढी उजुर बाजुरहरू बढी भएको योजनाहरूमा त्यो भएको कारणले गर्दाखेरि प्राविधिक कर्मचारीहरू चाहिँ अब उजुर बाजुर भएपछि सम्बन्धित उजुर बाजुर भएको निकायहरूमा प्रतिउत्तर लेखेर पठाउने कार्यमा पनि व्यस्त छ। र अर्को कुरो उहाँहरूलाई चाहिँ ए मुद्दा मामला परिरहेछ किन छिटो गर्ने, हतारिने होइन, एउटै योजनालाई अब त्यो इस्टिमेट के अरे मूल्याङ्कन गर्नु पर्दाखेरि इस्टिमेट अनुसार काम भए तापनि मूल्याङ्कनमा चाहिँ उहाँहरूले कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ दुईपल्ट तिनपल्ट रिचेक एमबीहरू चाहिँ मेजरमेन्ट बुकहरू चाहिँ तयार नगरिदिएको हुनाले ढिलो भइराखेको छ।
ढिलो भएको छ। यो भनिराख्दाखेरि उपभोक्ता समितिहरूले पनि ऋणहरू गाडेर चाहिँ कामहरू गर्नुपर्ने अवस्था छ। उहाँहरूले पनि ब्याजमा अथवा कसरी अहिले मिटर ब्याजीको पनि दिन प्रतिदिन बढिरहेको कुरामा चाहिँ उपभोक्ता समितिहरू पनि त घाटामा ब्याज तिर्नुपर्ने अवस्था होला, केही होला। यसले गर्दा यसलाई सहजीकरण चाहिँ कसरी गर्न सकिएला त अब?
यसलाई त्यही त नि अब सहजीकरण यो वर्ष त अब त्यतिकै गइहाल्यो, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। 22 लगभग मलाई लाग्छ 22 पछि त अब यो चेकहरू पनि काटिने कामहरू बन्द होला। अब भन्न त अब 24-25 सम्म चाहिँ समय सीमा छ सूत्र चल्ने नेपाल सरकारको। अब उता गइसकेपछि सर्भरहरू डाउन हुने होइन, त्यो हुने भएकोले 22 सम्म चाहिँ यसको अब पैसाहरू भुक्तानीहरू हुन्छ। र आगामी वर्षको लागि चाहिँ यसको चाहिँ वास्तवमा यसको सेड्युलै बनाउनु पर्यो कि यति दिनदेखि यति दिनसम्म वडा स्तरीय वडा सिलिङको बजेटहरू चाहिँ यो महिनादेखि यो महिनाभित्रमा चाहिँ भुक्तानी लिइसक्नुपर्ने, काम सम्पन्न भयो सम्झौता भएकोदेखि यति दिनमा काम सम्पन्न गर्ने भन्ने सम्झौता हुन्छ। त्यो सम्झौता समयभित्र नै कर्मचारीहरूले पनि त्यो प्राविधिकहरूले पनि इस्टिमेटदेखि लिएर अब कार्य सम्पादन मूल्याङ्कन सबै सकाइदिनु पर्ने त्यो व्यवस्था चाहिँ त्यो खालको चाहिँ मेकानिजम बनाउनै पर्छ। त्यसरी गइयो भने चाहिँ हामीले वास्तवमा उपभोक्ताहरूलाई चाहिँ जो सरले अहिले भनिराख्नु भएको छ ब्याजमा लिएर उहाँहरूले काममा लगाएको हुन्छ, तर ढिलो भइसक्यो त ब्याज त बढ्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यहाँ ठुलो योजनाहरू चाहिँ हामीले 30% काम सम्पन्न भएपछि रनिङ बिल दिने पनि छ होइन प्रचलन। अब यो वर्ष चाहिँ हामीले अब त्यो गर्न सकेन किनभने अब धेरै कामहरू चाहिँ ढिलो पनि सुरु भयो। किन त भन्दा यो सङ्घीय चुनाव पनि थियो, मङ्सिरमा सङ्घीय चुनाव भएपछि चुनावले पनि केही प्रादेशिक र सङ्घीय चुनाव भइसकेपछि केही दिन अब चुनावले पनि असर गर्यो, त्यसले गर्दा कामहरू पनि ढिलो भएको छ। र ढिलो हुँदा हुँदै पनि हामीले वडाको हिसाबमा चाहिँ हामीले काम चाहिँ सम्पन्न गरेका छौँ समयमै।
अब आउने वर्षमा यो वडालाई चाहिँ कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ?
अब आउने वर्षमा चाहिँ यो वडामा चाहिँ विशेषतः उत्पादनसँग जोडिने कार्यक्रम र योजना बनाउने र कसरी चाहिँ यस वडाको चाहिँ यो वडामा कृषि नै कृषि भएको होइन, खेतीपाती गर्ने किसानै किसान छ, त्यसले गर्दाखेरि कृषि उत्पादनमा चाहिँ कसरी पशुपालनमा चाहिँ हामीले वृद्धि गर्ने, नस्ल सुधार गर्ने पशुपालनमा, त्यसरी नै अब कृषितिर पनि व्यवसायीकरण कसरी गर्ने, तरकारी व्यवसायिक तरकारी खेतीदेखि लिएर होइन व्यावसायिक चाहिँ हरेक कुरामा व्यावसायिक अब हामी परम्परागत प्रणालीबाट गरिरहेको छ, त्यसलाई चाहिँ हामी चाहिँ अब आधुनिकीकरण, कृषिमा पनि आधुनिकीकरण गरेर व्यावसायिक रूपले नै गरेर लानुपर्छ भन्ने नै वडाले चाहिँ त्यो खालको उत्पादनमा चाहिँ यसपालि जोड दिने। बरु यो वर्ष चाहिँ हामी आर्थिक सङ्कटलाई कसरी हल गर्ने त भन्ने दिशातिर बरु यो वर्ष हामी ढलान कम गर्ने, मठ मन्दिर नबनाउने र विशेषतः हामी उत्पादनसँगै जोडिने कामहरू र यो केही चाहिँ युवाहरू अहिले आएर यो एकदमै लागु औषध हैन तिर चाहिँ अलि अराजकता बढेको हुँदाखेरि हामीले चाहिँ त्यो कार्यक्रम पनि सचेतनामूलक कार्यक्रम पनि हामी जोड्दै लाने चाहिँ यसपालिको चाहिँ यो वार्षिक योजनामा चाहिँ हामीले राख्नेछौँ।
योजना हुनुहुन्छ। अन्त्यमा यहाँका वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म त अन्तिममा सम्पूर्ण वडावासी, गौशाला नगरपालिका वडा नम्बर 8 को वडावासीहरूमा हैन जो अहिले चाहिँ यो यसपालि बर्खा लाग्नुपर्ने बेला पनि खडेरी गएको छ। अब यो खडेरीसँग जुधेर हामीले कसरी कृषि उत्पादनहरू चाहिँ हामी बढाउन सक्ने हैन। अब अहिले जलवायु परिवर्तन भएको छ हैन, म आफैले पनि योपल्ट मकै फलेको छ नि खडेरीले खाएको छ र त्यो प्रतिकूल हुने गरी यो जलवायु मैत्री कसरी चाहिँ खेतीपाती पनि लाउने त्यो सम्बन्धी चाहिँ वडाबाट पनि हामी भोलिको दिनमा चाहिँ एउटा खालको चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्छौँ र सम्पूर्ण वडावासीलाई त्यो कार्यक्रममा सहभागी भएर हामीले चाहिँ यो कसरी चाहिँ जलवायुमय त्यो अनुकूलन अनुसार चाहिँ हामीले खेतीपाती गर्ने र हाम्रो चाहिँ उत्पादन कसरी बढाउने त्यतातिर जानु पर्यो। र अर्को कुरा चाहिँ खास त अहिले हामी यो विकास भनेको पहिलो चाहिँ शान्ति हुनु पर्यो। अब शान्तिको लागि फेरि हामीसँग बेरोजगार छौँ हैन, बेरोजगारले गर्दा पनि एउटा चाहिँ यो अराजकताहरू भित्रिरहेको छ। कसरी हामी चाहिँ रोजगारी मैत्री हुने र हाम्रो चाहिँ गाउँघरलाई शान्ति राख्ने हैन, त्यतातिर चाहिँ सबैको जोड हुनुपर्छ भन्ने नै वडावासी सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु।
व्यस्तताको बावजुद वडाको बारेमा जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूको टिमलाई पनि, सम्पूर्ण टिमलाई यहाँ आएर चाहिँ मलाई यो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म आभार, मुरी मुरी आभार प्रकट गर्न चाहन्छु।
Thank you so much.